नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाई हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तोता भिम बहादुर गुर्मछान मगरको नमस्कार। र हामी यस कार्यक्रममा नेपालमा बुद्ध धर्मको इतिहास विषय श्रृङ्खला लिएर आइरहेका छौँ र हामी अहिले 18औं श्रृङ्खलामा छौँ। हामीले 17औं श्रृङ्खलामा नाथ सम्प्रदायसँग जोडिएका मगरातका विशेष देवी, काली, भैरव जस्ता स्थानहरू, मन्दिरहरूको विषयमा केही चर्चा परिचर्चा गऱ्यौँ। र मैले यहाँहरूलाई फेरि पनि बौद्ध विद्वान, पूर्व मन्त्री र सामाजिक अभियन्ता डाक्टर केशवमान शाक्यलाई निमन्त्रणा गरेको छु र डाक्टर साहब यहाँलाई कार्यक्रममा स्वागत गर्दछु। हामीले विविध मगरातका विषयहरूमा हामीले अघिल्लो एपिसोडमा चर्चा परिचर्चा गऱ्यौँ। ठ्याक्कै यो अब हिन्दूकरणको कुरा गर्दा यहाँ मगर गुरुङको कुरा अवश्य नै आउँछ र विशेष गरिकन हिन्दूकरण चाहिँ यहाँबाट निकै सक्सेस भयो अथवा हिन्दूकरण यहाँबाट सफल भयो भन्ने इतिहासलाई कुन कालखण्डलाई मान्न सकिन्छ?
हजुर, यही हो। अब पृथ्वीनारायण शाह आएपछि नेपाल एकीकरण भयो। अब काठमाडौँको कुरा मात्र भएन कि अब खसानदेखि लिएर पूर्व पश्चिम सबै ठाउँमा।
अब त धेरै लम्बियो।
त्यसपछि उसको एम थियो कि भारतमा चाहिँ होइन हिन्दूहरूको करिब करिब राज्य समाप्त भएको हुनाले उसले चाहिँ नेपाललाई चाहिँ अब असली हिन्दुस्तान बनाउँछु होइन, अब हिन्दू राज्य। त्यसकारण भारतीयहरू अहिले पनि नेपाल विश्वमै एक मात्र हिन्दू राज्य भन्न चाहन्छन्, तर अस्ति 2062 सालको चाहिँ संविधान सभा आएपछि त्यो पनि सक्यो होइन त।
त्यो पनि सकियो।
अब करिब करिब हिन्दूहरूको चाहिँ नि कुनै 62सम्म करिब 62सम्म चाहिँ हिन्दूको रह्यो।
त्यहाँबाट 62सम्म, पृथ्वीनारायण शाहदेखि 62सम्म
अब पृथ्वीनारायण शाहको शाहवंश पनि सक्यो, त्यसपछि उसको असली हिन्दुस्तान पनि सक्यो होइन।
सकियो।
अब यहाँ इन्डिया त छँदै छैन, अब नेपाल पनि सक्यो भनौँ न। तर त्यो जुन पृथ्वीनारायण शाह आइसकेपछि असली हिन्दुस्तान बनाएपछि तपाईँको बुद्ध धर्मप्रति ठुलो प्रहार सुरु भयो। पृथ्वीनारायण शाह त एउटा डिप्लोमेटिक, एउटा एकदम कुटिल शासक थियो र उसले हरेकसँग होइन त्यो पुरा त्यो दमन गर्नुभन्दा पनि कम्प्रोमाइज गर्दै गर्दै आफ्नो राज्य स्थापित गर्यो। जस्तो पूर्वमा पनि राई लिम्बूहरूसँग किपटको उसमा लेनदेन गरिकन उनीहरूलाई पनि सुब्बा राई पद दिएर होइन एउटा मुखिया जस्तो बनायो।
किबोर्डको दिएर
यता हाम्रो काठमाडौँका चाहिने नेपाल खाल्डोका चाहिने बुद्धिस्टहरूसँग पनि उनीहरूले मानिआएको सबै होइन बहाल बहिल यो चाडपर्व सबै चाहिँ मान्ने र राजा आफै आएर पनि त्यसलाई चाहिँ नि सम्मानित गर्ने र कुमारीलाई पनि बल्ल शासनले होइन एउटा बुद्धिस्टको छोरीलाई कुमारी बनाएर तलेजुको प्रतिरूप बनाएको थियो, त्यसलाई पनि मारेर त्यही कुमारीको टिकट लगाएर नै पृथ्वीनारायण शाहले राज्य सुरु गर्यो होइन।
सहभागी भइदिने सुरु गर्यो।
उसको राजा भएको पहिलो दिन नै कुमारीको टिकाबाट सुरु भयो। इन्द्र जात्राको टाइममा जयप्रकाश मल्ल भाग्यो होइन। अब यसरी चाहिँ पृथ्वीनारायण शाह त अलिकति डिप्लोमेट थियो, उसले चाहिँ सारा पूर्वतिर पनि राजालाई मान्नुपर्ने, राजा तल तिमी जाजरकोटको राजा कायम भयो भन्दै खाल्दै सबैले कसैले जित्दै मार्दै होइन। अब यसरी चाहिँ नि पृथ्वीनारायण शाहले राज्य त जुटायो, तर उसले उसको एउटा सपना चाहिँ हिन्दुस्तान बनाउनु थियो, त्यस कारण हिन्दूको चाहिँ मेन उसले चाहिँ लगायो। त्यसपछि जङ्गबा अब फेरि पृथ्वीनारायण शाहपछि तिन चारजना राजाहरू जो भए त्यो कोही बच्चा भए कोही पागल भए, त्यस कारण कुनै खास जम्न सकेन। त्यस कारण त्यहाँबाट जङ्गबहादुर निक्ल्यो होइन, किन उसको छोरा सुरेन्द्रको पालामा अब पृथ्वीनारायण शाहको छोरा सिंह प्रताप ऊ चाहिँ नि महिला र सुरा सुन्दरीमा लट्ठ भएर उसको समय बित्यो।
जङ्गबहादुर सुरेन्द्रको पालामा
त्यसपछि अर्को आयो रणबहादुर शाह, ऊ पागल जस्तो भयो होइन, उसले फेरि एकजना विधवा बाहुनी बिहा गरेर उसको छोरालाई चाहिँ राज्य बनायो, गिरवानी युद्ध बनायो। यस्ता खालका भएपछि ती शाहका पृथ्वीनारायण शाहका छोराछोरीहरू त्यति साह्रो राजा भए तापनि केही होइन झै झगडा मात्र भयो। त्यसपछि सुरेन्द्रको टाइममा
बल्ल
जङ्गबहादुर आयो। जङ्गबहादुरले अनि के गर्यो भन्दाखेरि मुलुकी ऐन बनायो। मुलुकी ऐनमा चाहिँ नेपालका भयभरका जनताहरूले जातमा बाँड्यो। अब त्यो भनेको हिन्दू धर्मको नेपालमा हिन्दूको चाहिँ नै विकासको पराकाष्ठा त्यही हो।
1910मा।
त्यो जतिको चाहिँ नि हिन्दूको शक्तिशाली हिन्दू चाहिँ नि होइन। अनि राणाहरूले त्यसलाई कन्टिन्यू गर्यो। अब यता बुद्धिस्टको परिस्थिति के हो त भन्दाखेरि तपाईँको जङ्गबहादुरदेखि सुरु भयो। हाम्रो बौद्ध विहारहरूको जमिनहरू लुट्दै दरबार बनाउँदै गएपछि हामी त बुद्धिस्टहरू यहाँ विश्वका चाहिँ एउटा सम्पन्न शक्तिशाली बुद्धिस्ट एक प्रकारको राज्य थियो नेपाल। अब त्यो झमर उसको जग्गा जमिन सबै गएपछि यहाँ बिहारहरू अलिकति कमजोर हुँदै गयो होइन। हुन त शङ्कराचार्यको पालामा पनि आक्रमण भएर थेरवाद र महायान सक्यो, तर वज्रयान फर्ममा फेरि त्यो बिहारहरू फेरि रिभाइभ भयो होइन।
विकास भयो।
मल्लकालमा फेरि त्यसले प्रगति गर्यो, किनभने ल्हासासँगको व्यापारबाट पैसा कमाएर ल्याएकोले मल्लकालमा चाहिँ बिहारहरू सम्पन्न भए। तर बिहारलाई त एट्याक गरेको थिएन मल्ल राजाहरूले होइन। उनीहरू त हिन्दू राजा हिन्दू थिए, तर जनता बौद्धिस्ट थिए। तर पृथ्वीनारायण शाहपछि जङ्गबहादुर आएपछि चाहिँ नि सारा हिन्दू बुद्धिस्टमा आक्रमण भएर अब बच्यो के भयो भन्दाखेरि तपाईँको बिहारहरूमा अब वज्राचार्यहरू चाहिँ नि बाहुन जस्तै पुजारीको फर्ममा मात्र त्यो रह्यो होइन। बुद्धिस्टहरूको पुजारी काम गर्ने, अरूले गर्न नपाउने बाहुनको काम, अनि जातमा कडाइ हुन थाल्यो। अब शाक्यहरू जो चाहिँ बिहारका एउटा भनौँ न ट्रस्टी थिए होइन, उनीहरूले पनि अब तपाईँको जग्गा जमिन सबै लिइसकेपछि बाँच्ने आधार सकेपछि उनीहरूले पनि पेसा गर्नु पर्यो। त्यसपछि पेसामा उनीहरूले के छ भने उनीहरूसँग अब बिहारमा बुद्धका मूर्तिहरू होइन, हिरा सुन, अब अलिकति तिब्बतको व्यापार त कन्टिन्यू थियो, तर पनि त्यहाँबाट कमाएर ल्याएको सुन हिरा चाँदीका चाहिँ नि मूर्तिहरू बनाउने त्यसमा सिद्धहस्त थिए। त्यसपछि तिनीहरूले अब जीविका चलाउनलाई त जमिन सक्यो, व्यापार अहिले जस्तो बिजनेस सिजनेस पनि थिएन होइन। त्यसपछि के गर्यो भन्दा राणाहरूले चाहिँ नि उनीहरूसँग पनि प्रशस्त अब धन सम्पत्ति भए दरबारहरूमा उसका रानी महारानी राजाहरूको चाहिँ सुन चाँदी हिरा जवाहरात लखनऊ लुट गरेर ल्याएकाहरू अब त्यो के गर्ने त भन्दाखेरि त्यसको काठमाडौँमा त्यसको चाहिँ नि गहना बनाउन जान्ने मान्छेहरू चाहिँ काठमाडौँका शाक्यहरू नै बाँकी, किन बिहारमा देउता बनाइरहेका उनीहरू नै छन् होइन। अहिले पनि तपाईँको देउता गराउने हिरा चुन चाँदीको चाहिँ नि देउताहरूले सिँगारेको होइन, त्यस्तो बनाउनु त अब इभन नेपालको चाहिँ अरू ठाउँका सुनार कामीहरूले पनि त्यस्तो बनाउनु जान्दैन, यहाँको मात्र।
जान्दैन।
अनि उनीहरूलाई चाहिँ दरबारले अभ्यास छ।
त्यो त पुरातन अभ्यास छ नि त।
अब त्यो त 2600 वर्षदेखि यहाँको जुन चाहिँ त्यो बिहार बनाइरहेको होइन, उनीहरूको कला कौशल सबै भएको। अनि राणाहरूले के गर्यो, उनीहरूसँग प्रशस्त सुन चाँदी हिरा मोती अब यताबाट ल्याएको, लुटेर ल्याएको, जम्मा गरेको, किनेको होइन। अब त्यसको कसरी लगाउनु त, कि चाहिँ नि बेलायत अथवा इन्डियातिर गएर बनाएर ल्याउनु पऱ्यो। अब ल्यायो होला त्यो पनि, तर यहाँ चाहिँ अब हाम्रो शाक्य समुदाय होइन, बिहारहरूमा देउता बनाइरहेकाहरूलाई उनीहरूलाई चाहिँ त्यसपछि दरबारमा बोलाएर ल हामीसँग यस्तो यस्तो छ, तपाईँहरू देउता बनाउनुहुन्छ, हामीलाई पनि यो शिरपेच बनाइदेऊ होइन, अब गहनाहरू यस्तो राजकीय पोसाकहरू बनाइदेऊ भनेर पनि त्यो जान्ने कुरा।
पर्यो।
त्यसपछि धेरै जसो अनि दरबार दरबारमा चाहिँ ती शाक्यहरूको त्यो भनौँ न कालीगढी होइन, त्यो चाहिँ कन्ट्र्याक्ट हुन थालेर अनि शाक्यहरूले चाहिँ नि त्यसपछि सुन चाँदीको चाहिँ नि राणाहरूको लागि, किन अरू जनतासँग त त्यस्तो हुँदैन, सुन चाँदी हेरा त्यही केही केही मन्त्री सन्त्री दरबारमा काम गरेसँग अलिअलि होला सानोतिनो। अब त्यसरी चाहिँ नि एउटा समुदाय बुद्धिस्ट समुदाय चाहिँ नि होइन एउटा सुनको पेसा गर्नेमा गयो भने वज्राचार्यहरूको पनि कसो भन्दाखेरि तपाईँको अलिकति आर्थिक रूपमा, किन बिहारमा अब आय स्रोत कम भएपछि अब शाक्यहरू जजमान हो, शाक्यहरूले पनि उनीहरूले धेरै पूजाआजामा अब होइन गुरुलाई उ गर्न सकेन। त्यसपछि उनीहरूलाई पनि के गर्यो भन्दाखेरि तपाईँको उनीहरू चाहिँ नि प्रायः यसो देउताको लुगाहरू बनाउनु चाहिँ नि वज्राचार्यले गर्छन्। वज्राचार्यको महिलाहरूले देउताको लुगा सुगा त्यसमा सिपालु हुन्छ। अनि उनीहरूलाई पनि दरबारमा लगेर त्यहाँका रानीहरू राजाहरूका चाहिँ नि त्यत्रा परिवार हुन्छन् 100-150 एउटा एउटा दरबारमा, तिनीहरू त सम्पन्न ठुल्ठुलो अब बेलायतबाट कपडा ल्याएको हुन्छ, त्यस्तो पोसाकहरू बनाउनलाई हाम्रो अब हाम्रा गुरुहरू ब्राह्मण टाइपको त्यत्रो तान्त्रिक गुरुहरूलाई चाहिँ तपाईँको राणाहरूको दरबारको कपडा सिलाउनेमा त्यस कारण धेरै जसो यहाँ पुराना काठमाडौँका टेलरिङहरू होइन वज्राचार्यहरू चाहिँ तपाईँको छन्।
राजकीय पोसाक चाहियो।
अब पछि आएर अब राणा शासन सकिसकेपछि अब उनीहरूले गरिरहेको अनि पछि जनताहरूमा पनि फेरि त्यो अब साहु महाजनहरू बढ्न थाले, कमाउन थाले, उनीहरूले पनि अब के गर्ने जीविकाको लागि, राणाहरू सकेपछि फेरि कसको काम गर्ने, अनि जनताहरूले तिनीहरूको अब जनताको चाहिँ अनि त्यही श्रीमती जनताका महिलाहरूको यहाँ नेकलेस बनाइदिने यस्तो यस्तो काममा अहिले प्रायः यस्तो शाक्यहरूको चाहिँ सुनको पसल हुने र वज्राचार्यहरू अहिले वज्राचार्य चाहिँ अहिले त्यति धेरै बाँकी छैन, तर पुरानो चाहिँ टेलरिङहरू चाहिँ नि जस्तो तपाईँको जेबी टेलर भनेको जुद्ध वज्राचार्यका टेलर फेमस फेमस टेलरहरू चाहिँ वज्राचार्यको अहिले पनि छन्।
ए कसको काम गर्ने, अब जनताको गर्न थाल्यो।
यसरी चाहिँ नि तपाईँको बुद्ध धर्म चाहिँ नाश भएर उनीहरू पनि अब काम गरेर खानुपर्नेमा यस्तो पेसा अपनाएर खानुपर्ने परिस्थिति आयो,
अब जस्तो यहाँनिर लिच्छवीकाल मल्लकालसम्ममै पुरानो थेरवादी विहारहरू त त्यहीँ नष्ट भइहाल्यो।
नष्ट भयो। शङ्कराचार्य आएर नष्ट भयो,
अब वज्रयान बुद्ध धर्मको उदयसँगै बहाबही रह्यो, तर त्यसको प्रपर्टी रहिरह्यो। त्यो प्रपर्टी पनि फेरि राणाकालमा कब्जा हुन थाल्यो।
लुटेर कब्जा हुन थाल्यो। भनेपछि अब करिब करिब बुद्ध धर्म सक्यो होइन, राणाहरूको अन्त राणाहरूको टाइममा
अब जो शाहकाल राणाकालमा पुरातन विहारहरूको संरचना र शब्द छैन।
छैन होइन।
ए
अब के भयो भन्दाखेरि त्यसपछि तपाईँको राणाहरूको अनि लास्टमा होइन चन्द्र शमशेरको पालामा अब ती बुद्धिस्टका त्यत्रा त्यत्रा बौद्ध विहारहरू नष्ट गरेर त्यहाँका ग्रन्थहरू पनि सबै जलाउने। अब एउटा चन्द्र शमशेरको पालामा त्यो महाङ्काल टुँडीखेलको महाङ्कालको अगाडि मिलिट्री हस्पिटल छ नि, त्यो एउटा पहिले विहार थियो। त्यो विहार चाहिँ नि त्रिचन्द्र के अरे हस्पिटल चन्द्र शमशेरको पालामा त्यसलाई विहारलाई तोडेर त्यहाँ मिलिट्री हस्पिटल बनाउने होइन, उता दरबार स्कुल बनाउने, त्यो सबै विहारहरू ठुल्ठुला विहारहरू थिए। तपाईँको महाकाल छ नि, महाकाल मन्दिर छ नि, त्यो त्यही विहारको पार्ट हो त्यो। हरेक विहारमा चाहिँ नि गेटमा पस्ने ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा महाकाल हुन्छ एकातिर, अर्कोतिर गणेशको मूर्ति हुन्छ। त्यो विहारमा जुन पस्ने ढोकामा मेन इन्ट्रान्समा त्यो महाकाल चाहिँ त्यसैको पार्ट। अब त्यत्रो महाकाल त ढोकामा पालेको काम गर्नेहरू हुन् यिनीहरू के, महाकाल र गणेशहरू होइन। अब त्यस्तो विहार चाहिँ नष्ट गर्दाखेरि त्यहाँ भएका ग्रन्थहरू सबै फालेर जलाउन लागेको रहेछ। अनि त्यस बेला हडसन कि को भन्ने बेलायतको यहाँ होइन रेजिडेन्स थियो, अनि उसले चाहिँ त्यहाँ घुम्न गएको बेलामा त्यस्तो होइन त्यो त्यस बेलाको किताबहरू भनेको त्यो पल्टाउने खालको होइन पत्रहरूमा लेखेको एकदम नेवारको प्रचलित लिपिमा लेखेको रञ्जना लिपिमा लेखेका ठेलीका ठेली फालेर जलाउन लागेको रहेछ। उसले देखेछ र उसले भनेछ ए यो नजलाऊ, तिमीलाई काम लाग्दैन म लिन्छु भनेर उसले लगेर अहिले लन्डनमा कहाँ कहाँ अन्तर्राष्ट्रिय स्तरमा कलकत्तामा तिनीहरूको चाहिँ युनिभर्सिटीको लाइब्रेरीहरूमा जम्मा पारेको हजारौँ त्यस्ता ठेलीहरू अझै पनि बाँकी छन्। त्यो त्यहाँबाट कति नष्ट भयो तर बाँचेकाहरूकैबाट नेपालको इतिहासहरू निक्लेको छ अहिले। जस्तो डाक्टर रमेश ढुङ्गेल भन्नेले चाहिँ बेलायतमा गएर युनिभर्सिटीमा त्यो नेपालकै त्यही ग्रन्थहरू पढेर आएर उसको पिएचडी लेख्यो भन्छ नि त होइन। त्यस कारण हसनको पाला चन्द्र शमशेरको पालामा बिहार मात्र, अब बिहार पनि नष्ट गर्यो उनीहरूको दरबार सडक बनाउनलाई होइन। अब चन्द्र शमशेरको पालामा त्यही महाकाल अगाडिको मिलिट्री त्रिचन्द्र हस्पिटल भन्छ नि, एउटा दरबार स्कुल पनि चन्द्र शमशेरको पालामा बनाएको। त्यो सबै बिहारहरू ठुल्ठुला बिहारहरू थिए। अब बाँकी रहेको त अलिकति त्यो टेबालको सङ्कटाको मन्दिर एउटा बाँकी छ।
अहिले दर्शकवृन्द, हामी फेरि पनि छोटो कमर्सियल ब्रेकमा आइपुगेका छौँ। हामी पुनः आउने नै छौँ। अहिलेलाई छोटो ब्रेक।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। दर्शकवृन्दलाई कार्यक्रममा पुनः स्वागत गर्दछु। यो अलिकति जुन राणाकालको जुन बुद्धिस्ट ग्रन्थहरू जताततै फालेको कुरा निकै मननयोग्य छ, दर्दनाक छ।
हजुर, दर्दनाक एकदमै मार्मिक छ।
अलिकति यो यसको प्रसङ्ग अलिकति भनिदिनुहोस् न।
हजुर होइन भनिहालेँ नि, उहाँहरूले चाहिँ नि जति पनि 50वटा दरबारहरू होइन यहाँ जुन चाहिँ भक्तपुर, ललितपुर, काठमाडौँ गरिकन उपत्यकाभित्र राणाहरूले दरबार बनाए, त्यो दरबार बनाउँदाखेरि चाहिँ नि सबैजसो नै यही बिहारकै जमिनहरू होइन हडपेर बनाएपछि बिहारको आम्दानी सकेपछि बिहार त नचल्नै सकेन, दरबार चाहिँ बिहारकै हो।
धेरै जसो दरबार चाहिँ बिहार।
किनभने त्यस बेला चाहिँ नि निजी जमिन भनेको त्यति हुँदैन, प्रायः जसो सबै गुठीकै जमिन हो, यति स्पेसली हो होइन। त्यसपछि चाहिँ नि तपाईँको अनि राणाहरूले दरबार बनाउने खेलामा महत्त्वपूर्ण ठुल्ठुला दरबार के अरे बिहारहरू पनि भट्काएर नष्ट गरे होइन। अब जुद्ध शमशेरको पालामा नयाँ न्यु रोड छ नि, त्यो बनाउँदाखेरि त्यहाँ पनि दुईवटा बिहार चाहिँ, एउटा भूगोल पार्कमा तपाईँको यता पत्रिका बेच्ने ठाउँमा एउटा सानो सानो चैत्यहरू देख्नुहुन्छ नि त, चिबाहरू, त्यो बिहारको पार्ट हो, त्यसलाई हाकुबा भन्छ। त्यसमा चाहिँ काठका चाहिँ नि त्यो ऊ सबै कालो रङले पोतेको हाकुबा भन्छ त्यसलाई, कालो बहाल, कालो बिहार होइन। त्यो चाहिँ अहिले खालि त्यसको ऊ मात्र बाँकी छ, कति ठाउँमा त्यो सबै नष्ट भएको छ। त्यसको मतलब के छ भने तपाईँको चन्द्र शमशेरको पाला अझ जुद्ध शमशेरको पालामा आउँदाखेरि बिहारहरू पनि पट्का नष्ट भए, धेरै बिहारहरू पनि नष्ट भए होइन, ठुल्ठुलो बिहारहरू भनेपछि अब बुद्ध धर्म नेपालमा बुद्ध धर्मको चाहिँ नि करिब करिब पतनको स्थिति भयो, अब छैन। अब खालि मानिसहरू शाक्यहरू जो चाहिँ बिहारका ट्रस्टीहरू होइन, सबै बिहारको चाहिँ त्यत्रो चलाउनेहरू पनि तपाईँ उनीहरूलाई चाहिँ नि सुनको र जवाहरातको काम गर्ने होइन, कालीगढमा अब दरबारको चाहिँ नि राणाहरूको चाहिँ नि जरसाबहरूको चाहिँ नि गहना सुरपेज पोसाक बनाउने लाए, वज्राचार्यहरू त्यसको कपडाको त्यो नै सुनको सुरु चाहिँ त्यो भएपछि तपाईँको सक्यो। अब के भयो भन्दाखेरि एउटा तपाईँको इन्डियामा पनि बुद्ध धर्म फिनिस्ड, नाश भइसक्यो। बोध गया, हजुर यो समय बोध गया जुन चाहिँ छ नि त्यो त नष्ट भ्रष्ट भएर त्यहाँ चाहिँ गिरी ब्राह्मणहरूको कब्जामा थियो।
यो समयमा
त्यहाँ मूर्तिहरू, त्यहाँ जानुभयो भने 5वटा बुद्धको मूर्तिको एउटा कक्ष छ, त्यहाँ एउटा गिरी एउटा ब्राह्मण पुजारी बसिरहेको हुन्छ, कपडाले छोपेको छ। यो के हो भन्दाखेरि पञ्चपाण्डव भन्छ। अहिले पनि बुद्धको मूर्ति हेऱ्यो भने बुद्धकै हो होइन, पञ्चबुद्धलाई चाहिँ पञ्चपाण्डव भनेर उ गरिदियो।
पञ्चबुद्ध पनि हुन्छ।
त्यसपछि त्यो जुन बोधगयाको मन्दिर त ध्वस्त थियो त्यस बेला। अनि जुन अङ्ग्रेजहरूको शासन होइन बाँकी नै रहँदाखेरि श्रीलङ्काबाट चाहिँ नि एकजना अनागारिका धम्मपाल भन्ने आउनुहुन्छ र उहाँले चाहिँ यो सबै बोधगयाको पुनर्निर्माण गर्ने, अब बुद्धिस्टको भगवान् बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ, बोधि वृक्ष भएको ठाउँ चाहिँ तहस नहस कहीँ छैन, त्यहाँ सबै बाहुनहरूको कब्जामा, गिरीहरूले चाहिँ त्यो मन्दिरहरूलाई पूजा, त्यो भगवान् बुद्धलाई पनि तपाईँको पञ्चपाण्डवको मूर्ति बनाएर पूजा गरिरहेको अथवा त्यसको उनीहरूको उ गरिरहेको त्यस्तो ठाउँमा त्यस बेला अनि ब्रिटिसहरूले चाहिँ नि कनिङहाम, लर्ड कनिङहामले चाहिँ उत्खनन गरेर बौद्ध पुरानोहरू सबै धेरै पत्ता लगाए, बौद्ध गया, सारनाथ होइन, यस्तो कुराहरू।
धम्मपाल
इभन लुम्बिनी पछि यो जुद्ध शमशेरको पालामा लुम्बिनी पनि पत्ता लगायो।
लुम्बिनीमा पनि
बुद्धिस्टका चाहिँ त्यो भारतमा बेलायती शासन हुँदाखेरि नै बौद्ध महत्त्वपूर्ण ती स्थलहरूको उत्खनन भए, कुशीनगर, सारनाथ होइन, बोध गया, लुम्बिनी, त्यस्तै अरू ठाउँ पनि श्रावस्ती, सङ्किसा, धेरै ठाउँमा यो बेलायतीहरूलाई चाहिँ नि हामी उनीहरू जसो गयो भने उनीहरू पनि उनीहरूप्रति हामी कृतज्ञ पनि हुनुपर्छ कि भारतमा खत्तम भइसकेकोलाई फेरि पुनः एउटा उनीहरूको बौद्ध स्थलहरू पत्ता लगाए।
कृतज्ञ हुनु पर्यो।
अनि त्यसपछि श्रीलङ्कामा चाहिँ बुद्धिस्टको चाहिँ थेरवाद बुद्धिज्मको एउटा स्ट्रङ, किनभने श्रीलङ्का त्यस बेला शक्तिशाली पनि थियो युरोपको उसमा पनि, त्यहाँबाट अनागारिका धम्मपाल त्यो क्रिस्चियन थियो पहिले होइन, हेवटेर त के के भन्ने कुरा, ऊ बुद्धिस्टको एउटा भिक्षु त होइन तर अनागारिका भए, भिक्षु जस्तो ड्रेस लाउने तर भिक्षु होइन, एउटा घर गृहस्थी त्यागेको होइन, किनभने भिक्षु बन्यो भने फेरि विनयमा बस्नुपर्छ, त्यस कारण उसले एक्टिभिस्ट, उसले चाहिँ त्यहाँ महाबोधि सोसाइटी भन्ने खोले। अनि त्यही संयोगमा नेपालबाट चाहिँ नि पाटनको एकजना जगतमान शाक्य, शाक्य परिवारको भएपछि बुद्धिस्टको भयो नि त, उसलाई चाहिँ कुन चाहिँ दरबारमा चाकरीमा जान्थ्यो र उसलाई चाहिँ अलिक पढ्न सक्दो रहेछ, उसलाई चाहिँ कलकत्तामा इन्जिनियरिङ कि के पढ्ने एउटा छात्रवृत्ति राणाको चाकरी गरेको हुनाले राणाको दरबारबाट प्राप्त भएछ र ऊ कलकत्तामा पढ्न गएको रहेछ। त्यो कलकत्तामा महाबोधि सोसाइटीको अफिस थियो, ऊ चाहिँ महाबोधि सोसाइटीको सम्पर्कमा आएछ। त्यो अनागारिका धम्मपालको समय ऊ प्रभावित हो, ऊ त शाक्य अब होइन, यहाँ बुद्धिज्म खत्तम भइसकेको, बौद्धको त्यो एउटा संस्कार त बाँकी थियो उसमा। अनि त्यो थेरवादको जुन चाहिँ अब अनागारिक धम्मपाल त श्रीलङ्काको थेरवादको हो, अनि उसको सम्पर्क आएपछि नेपालको उसमा थेरवादको चाहिँ पहिलो इन्टरेक्सन त्यही हो।
श्रीलङ्काको
थेरवादी एउटा भिक्षु पनि होइन, एउटा अनगारिका भेटे।
अनगारिका मार्फत।
उसको कुरा सुनेपछि ऊ प्रभावित भएर पढ्न गएको मान्छे ऊ पनि अनगारिका बने, धम्माचार्य भनेर होइन, के अरे उसको नाउँ बिर्सेँ। त्यसै जसरी चाहिँ नि हाम्रो अनागारिका धम्मपाल होइन, अनि यहाँ पनि धम्माचार्य के धम्मादित्य धम्माचार्य भन्ने नाउँ लिएर ऊ पनि पहेँलो वस्त्र लगाएर अनगारिका भएर चाहिँ त्यहाँ चाहिँ महाबोधि सोसाइटीसँग सम्पर्कमा काम गर्न थाले। अनि ऊ चाहिँ नि एक दिन चाहिँ नि 1924 सन् 1924मा ऊ छुट्टीमा चाहिँ नि यहाँ ललितपुरमा घर हो, आउँदाखेरि अनि वैशाखको पूर्णिमा, अब यहाँ वैशाख पूर्णिमा पनि बिर्सिसक्यो, बुद्ध जयन्ती सिजन त कुरै छैन। इन्डियामा चाहिँ तब अनागारिका धम्मपालसँग सङ्घर्ष गरेपछि बुद्ध जयन्ती मानियो, त्यहाँ बुद्ध त्यो श्रीलङ्काबाट आएको त्यो बुद्ध जयन्ती मानेपछि उसले भन्यो कि नेपाल त हाम्रो त अब ऊ त शाक्य भयो नि त, भगवान् बुद्धको सन्तति भन्ने खालको एउटा भावना हुन्छ नि, यहाँ काठमाडौँबाट शाक्यहरूको छ, अनि उनीहरूलाई बोलाएर ल हाम्रो त बुद्धिज्म त यस्तो पो रहेछ, यो कहाँ त्यो तन्त्र मन्त्रको कुरा हो र भन्ने कुराहरू ल्याएर अनि पाटनमा एउटा कोठाभित्र आफन्तहरूलाई जम्मा पारेर बुद्ध जयन्ती मनाएको सन् 1924, अहिले सन् 2024, 100 वर्ष भयो।
पहिलो।
पहिलो थेरवादको चाहिँ यहाँ सुरुवात भएको, किनभने अरू बुद्ध धर्म त खतमै भइसक्यो, वज्रयान पनि सकिसक्यो। अब वज्रयान भनेको आफ्नै प्राइभेट एउटा बिहारमा सानोतिनो पूजाआजामा सीमित र वज्राचार्यहरू भनेको यो बिहा स्याहा मर्दा पर्दाखेरिको पुरोहितको काम गर्नेमा सीमित भइसकेको थियो होइन। बिहारहरू चाहिँ करिब करिब लथालिङ्ग भइसकेको समयमा
अब त्यो जुन राणाहरूले जति पनि रहेको बहाबहीहरूको जुन प्रपर्टीहरू, जग्गा जमिनहरू सम्पूर्ण रूपमा लुटेको भन्ने हो कि के छ?
हजुर सम्पूर्ण रूपमा होइन, उनीहरूले दरबार बनाउन एक ठाउँमा दरबार बनाउँछन्, त्यो ठाउँमा जति जमिन उनीहरूले लियो त्यो जमिन चाहिँ कुन कुन बिहारको पर्यो, कुन कुन बहालको पर्यो, सक्यो। त्यो भनेर लुटे, बिहारहरूको जग्गा लुट्ने भनेर लुटेको होइन कि, तर उनीहरूले आफ्नो दरबार बनाउनलाई जग्गा खोजे, ए यहाँनिर ठुलो चकला परेको दरबार, त्यसरी त्यो जग्गा चाहिँ कसको हो सबै सक्यो।
जस्तो सजिलो सजिलो
अब त्यो प्रायः चाहिँ बिहारकै जग्गाहरू।
जस्तो मैले भन्न खोजेको चाहिँ त्यतिखेरको बुद्ध धर्मको प्रारूपको अवशेष अहिले के बाँकी छ?
हजुर बुद्ध धर्मको प्रारूपको अवशेष अहिले त्यतिखेरको अहिले अलिअलि बिहारहरूको केही दुई चार रोपनी जग्गाहरू बचेको पनि छन्, त्यो पनि होइन गुठी बाहाको गुठी नै हो।
त्यतिखेरको के नाम दिइन्छ? जस्तो बहाबही गुठीको रूपमा।
गुठी भनेकै त्यो नेवारको गुठी भनेकै बिहारहरूको जमिनको व्यवस्थापन हो है। अब त्यसपछि बिहारका घरहरू बाँकी छन्, अझै पनि 400-500 बिहारको बिहारहरू बाँकी छ हामीसँग, जमिन गइसके तापनि मुख्य ठुल्ठुलो जमिनहरू गयो। अब हजारौँ रोपनी सयौँ रोपनी त्यहाँ गुठीहरूको जग्गाहरू सबै गयो। अब दुई चार रोपनी हामी पर्सनल प्राइभेट गुठी जस्तो निजी गुठी त्यसबाट चलिरहेको छ केही केही सानोतिनो पूजाहरू।
त्यो समयको त्यो अवशेषमा चाहिँ को बस्थे त्यतिखेर? त्यहाँ चाहिँ पुजारी अथवा
होइन त्यो बिहारमा त बिहारमा अब सबै शाक्यहरूको चाहिने सम्पत्तिको रूपमा होइन, बिहार भने उनीहरू ट्रस्टी हो गुठी, अनि वज्राचार्यहरू पुजारी गुरुजु उनीहरूको होइन, उनीहरूको प्राइभेट सम्पत्ति होइन त्यो होइन।
जस्तो पहिला बिहारमा भिक्षुहरू पुजारी हुन्थे,
भिक्षुहरू नै बस्थे।
तर पछि आएर
शङ्कराचार्य आएर भिक्षुहरू सबैलाई मार्यो, सबैलाई निष्कासन गर्यो, बिहा गराइदियो, बिहार खाली भयो।
सिद्धियो, बिहार अन्त्य भयो,
अनि त्यो बिहारमा चाहिँ त्यसपछि वज्रयानको अब शङ्कराचार्यका बाहुन ब्राह्मणहरू पनि त्यहाँ तन्त्र सन्त्र लिएर आए।
पसे।
त्यसैले त यहाँको अब यता सिद्धहरूको पनि यहाँ सिद्धहरूको पनि सुरु भयो, सिद्धको पनि वज्रा तन्त्र मन्त्र नै सुरु भयो। अब यता शैवको तन्त्र मन्त्र, शङ्कराचार्यका शिष्यहरूको तन्त्र मन्त्र र यता चाहिँ नि सरपा होइन यी पाहाहरूको चाहिँ तन्त्र मन्त्र सबै यहाँ भित्र पसेपछि त्यो छ्यासमिस भयो। अनि बिहारमा चाहिँ नि बस्ने ती तान्त्रिकहरू चाहिँ सबै वज्राचार्य भए। अनि बिहारभन्दा बाहिर हिन्दू नाथ बस्नेहरू कोही चाहिँ नि त्यो टोल टोलमा हाम्रो एउटा फल्चा भन्छौँ, पार्टीमा चाहिँ बस्ने कपालीहरू, अब तिनीहरू त करिब करिब अब बाँच्नै नसक्ने नष्टै भइसक्यो अहिले छ उनीहरू। अब त्यो प्रथा चाहिँ उनीहरूको छैन।
दर्शकवृन्दहरू, फेरि पनि हामी छोटो कमर्सियल ब्रेकमा आइपुगेका छौँ। हामीसँग ज्यादै महत्त्वपूर्ण कुराहरू छन्, सन्देशहरू छन्, आइरहेको छ। फेरि पनि हामी आउने नै छौँ। अहिले छोटो ब्रेकको पालो।
सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। कार्यक्रममा दर्शकवृन्दहरूलाई पुनः स्वागत गर्दछु। यो जस्तो हामी अब लगभग लगभग अर्को च्याप्टरमा प्रवेश गर्न आँटेका छौँ, जस्तो नेपालमा बुद्ध धर्मको पुनरुत्थान। अब यो पुनरुत्थान काल कहिलेदेखि सुरु भयो, यसको वास्तविक वस्तुस्थिति के थियो, अगाडि र पछाडिको अलिकति बताइदिनुहोस्।
ओके, अब नेपालमा करिब करिब बुद्ध धर्म करिब करिब ध्वस्त नष्ट भएको होइन, राणाहरूको जुद्ध शमशेरको पालासम्म आउँदाखेरिको कुराहरू त हामीले गऱ्यौँ। ठ्याक्कै 100 वर्ष भयो। आज अहिले चाहिँ 2024 इस्वी 2024 छ। ठ्याक्कै 100 वर्ष अगाडि 1924मा चाहिँ नि अब भनौँ न अघि पनि प्रसङ्ग आयो, एउटा चाहिँ नि भारतमा महाबोधि सोसाइटी होइन सुरु भयो। त्यसमा चाहिँ श्रीलङ्काको अनागारिका धम्मपाल त्यसको संस्थापक हुनुहुन्थ्यो। उहाँले चाहिँ बोधगयाको पुनर्निर्माणको लागि गर्नुभएको बेलामा यहाँ काठमाडौँबाट एकजना शाक्य परिवारको एकजना होनहार विद्यार्थी होइन राणाको दरबारबाट छात्रवृत्ति पाएर कलकत्तामा पढ्न गएको थियो, जगतमान वैद्य भन्ने। ऊ चाहिँ अनागारिका धम्मपालको र महाबोधि सोसाइटीको सम्पर्कमा आएपछि उहाँ चाहिँ बुद्ध धर्मको त्यो चाहिँ थेरवाद होइन, श्रीलङ्काको थेरवादको फर्स्ट टाइम ऊ गर्दाखेरि उसले बुझेको प्र्याक्टिस गरेको बुद्धिज्म र एउटा नयाँ खालको रहेछ, ऱ्यासनल रहेछ, त्यसबाट प्रभावित भएर ऊ पनि अनागारिक बन्यो। धम्मादित्य धम्माचार्य नाउँमा होइन, ऊ अलि 22-23 वर्षको छिटो थियो होला, ऊ चाहिँ पनि भएर अनि ऊ छुट्टीमा चाहिँ काठमाडौँमा नेपालमा फर्केको बेलामा अनि सन् 1924मा अब त्यहाँ अनागारिका धम्मपाल र इन्डियामा महाबोधि सोसाइटीबाट गरेको सिकेर यहाँ चाहिँ पहिलोचोटि नेपालमा फेरि चाहिँ नि थेरवादी ढङ्गले चाहिँ नि बुद्ध जयन्ती मानियो होइन, वैशाख पुण्यको दिनमा। त्यहाँबाट चाहिँ एक प्रकारको पुनर्जागरणको चाहिँ नि एउटा सुरुवात त्यहाँ भयो। एक पाटो त्यो छ, दुईवटा पाटो छ।
सुरुवात मान्यो।
अर्को पाटो के थियो भन्दाखेरि त्यही वर्ष त्यही सालमा त्यही समयमा यो टिबेटको चाहिँ टिबेटको जुन चाहिँ हाम्रो यो हिमाल उत्तरमा होइन एउटा केरुङ, सायद केरुङ जस्तो लाग्छ, केरुङबाट एकजना क्यान्छे लामा भन्ने एकजना टिबेटन लामा, अनि त्यहीँदेखि चाहिँ उनीहरूको त्यो जिउमा त्यो के अरे नाप्दै जिउ उतार्नु पर्दै नाप्दै त्यो टिबेटनहरूले त्यत्रो ठुलो होइन एउटा समर्थ भावना गर्छ नि, त्यहाँबाट नाप्दै नाप्दै यहाँ स्वयम्भूसम्म आएको रहेछ।
ओहो, कति लामो।
जिउ पल्टिँदै त्यो छ नि हिँड्नुको सट्टा पल्टिँदै त्यो अगाडि सर्दै आउँछ नि उनीहरू, लम्बसार पर्दै हिँडेर आउने होइन कि लम्बसार पर्दै आएको, त्यत्रो चाहिँ नि दुष्कर एउटा भनौँ न चर्या गरेर आएको त्यो चाहिँ नि।
लम्बसार पर्दै।
अनि स्वयम्भूमा आइसकेपछि ऊ चाहिँ नि त्यहाँ स्वयम्भूको मुनि एउटा किन्डोल विहार भन्ने छ, पुरानो एउटा विहार, त्यहाँ चाहिँ बसेको रहेछ होइन। त्यसपछि चाहिँ त्यहाँ अब टिबेटमा ल्हासामा व्यापार गर्ने नेवारहरू त थुप्रै छ, त्यसमा प्रायः जसो उदासहरू तुलाधरहरू होइन। अब त्यहाँ उसमा टिबेटमा व्यापार गर्ने उनीहरूले पनि अब टिबेटबाट लामा यस्तो आएको छ भनेर त्यहाँ अब दर्शन गर्न जाने, लामालाई होइन अब ढोग्ने, अब त्यसपछि सहयोग पुर्याउने, किनभने टिबेटबाट आएको लामा भन्ने खालको। त्यसपछि त्यहाँ ऊ लामा त्यहाँ बस्न थाल्यो र त्यसपछि उसलाई चाहिँ नि अब उसले चाहिँ नि कथा पनि भन्नु थाल्यो, बुद्ध धर्मको दीक्षा पनि अथवा त्यसको कथा भन्नु थाल्यो बुद्धको बारेमा होइन, बुद्धिज्मको कुराहरू सुनाएर। त्यसपछि यहाँ काठमाडौँका चाहिँ जुन ल्हासामा व्यापार गर्ने जुन उसका परिवारहरू चाहिँ नि होइन त्यहाँ चाहिँ सुन्न जान थाल्यो। अब यो वज्राचार्यहरूले पनि त्यस बेला चाहिँ नि कथा त भन्थ्यो, तर त्यो एउटा भनौँ न एउटा रमाइलोको लागि चाहिँ नि होइन राति चाहिँ कथा सथा भन्थ्यो, तर उसको त्यो लामाले चाहिँ अलिकति उपदेशहरू बुद्धको बारेमा होइन ध्यान दर्शनको बारेमा लामाले चाहिँ त्यो दिन नयाँ कुरा सुन्नु बडो आकर्षित त्यहाँ जमघट हुन थाले हाम्रो नेवार बुद्धिस्टहरूको। त्यसमा मोस्टली उदासहरू, तुलाधर होइन, कंसकार, ताम्राकार यस्ता खालका, अनि केही केही शाक्यहरू पनि थिए। अनि त्यहाँ चाहिँ के हो भन्दाखेरि त्यहाँभित्र अब त्यहाँ बिहान जाँदाखेरि त्यहीँ अब खानासाना पकाएर त्यहाँ अब भनौँ न खानासाना पनि हुन थाल्यो, त्यहाँ भोजनको पनि व्यवस्था हुन थाल्यो। अब त्यहाँ ग्वार ग्वार त्यो मान्छेहरू हुन जान थालेपछि यहाँका चाहिँ वज्राचार्यहरू, वज्राचार्यको एउटा एक क्षेत्र मोनोपोली थियो नि त यहाँ बुद्धिस्टमा त ऊ गुरु उसकहाँ आएर ढोग्नु पर्ने, सबै उसको जजमान हुनुपर्ने।
उसका अब यतातिर गर्न थालेपछि उसको जजमानहरू चाहिँ नि हराउन थाल्यो, उता जान थाल्यो भनेर ईर्ष्या भयो। त्यसपछि चाहिँ नि उसले उनीहरूले वज्राचार्यहरू, यो बाहुन उनीहरूलाई थाहा थिएन यो कुरा, वज्राचार्यहरू त्यहाँ चाहिँ नि राजाका त्यो राणाका दरबारमा गएर उजुरी गरे, महाराज यहाँ धर्म चाहिँ यस्तो हो हाम्रो होइन, बाहिरको आएर यसरी हाम्रो धर्म चाहिँ नि बुद्ध धर्मको परम्परा लोप हुन थाल्यो, यसले चाहिँ भोटेलाई चाहिँ नि ढोग्ने, भोटेको हातको चाहिँ नि भात खाने होइन, यहाँ धर्म चाहिँ अब जङ्गबहादुरको मुलुकी ऐनको विरोधमा गयो त्यो होइन, जङ्गबहादुरको मुलुकी ऐनले कसको हातबाट भात खानुहुन्छ, कसको हातबाट पानी पिउनु, त्यो सबै कानुनको चाहिँ उल्लङ्घन भयो, त्यही लेखेको।
थाहा थियो। त्यतिखेर लेखेको।
त्यो चाहिँ उजुर गएपछि ए भनेर त्यसपछि त्यहाँ गएका ती जुन धर्म सुन्न गएकाहरूलाई लगेर जेलमा पनि हाल्यो, कानुन लायो होइन।
कानुन लाग्यो।
त्यसपछि त्यो क्यान्सेल लामा चाहिँ नि देश छोडेर फेरि तिब्बत फर्क्यो। त्यसपछि चाहिँ जेलमा फेरि त्यहाँ राख्यो, कतिलाई चाहिँ जरिवाना गर्यो होइन, अलि भनौँ के भने त्यसलाई सजायहरू भोगे।
ओहो।
त्यसपछि फेरि तिनीहरूमा अलिकति विद्रोहहरू सुरु भयो। त्यहाँ जानेमा चाहिँ एकजना सबै बुद्धिस्ट उदास र तुलाधर शाक्य मात्र थिएन कि एकजना चाहिँ जैसी देवलको एकजना श्रेष्ठ परिवारको ठिटो पनि थियो कि त्यहाँ, उसलाई पनि रहर लगाएर त्यो सुन्नु गएको। ऊ चाहिँ अलिकति काम नपाएर लफङ्गा टाइपको रहेछ, त्यो घरमा चाहिँ अलिकति भनौँ न काम साम यसै हिँड। त्यहाँ पुगेपछि उसलाई बडा घट लागेको छ र बुद्धको बारेमा धेरै उहाँलाई इन्ट्रेस्ट लागेको छ र अनि त्यसपछि उहाँले चाहिँ एउटा के गर्नु भने ए यहाँ चाहिँ नि लामा पनि छैन, यो वज्राचार्यहरू पनि होइन, हामीले खासै उसले त त्यहाँ ज्ञान पनि सिक्दैन, यो त राम्रो रहेछ भनेर उसले पाँचजना ऊ समेत पाँचजना साथीहरू जम्मा गरेछ।
ए।
अनि त्यसमा तिनजना चाहिँ शाक्य परेछ, एकजना मानन्धर, ऊ एकजना श्रेष्ठ, श्रेष्ठ त हिन्दू हो। अनि उसले के गर्यो भन्दाखेरि अर्को एकजना लामा फेरि कहाँ कहीँ गुम्बामा थियो, नोर्बो लामा भन्ने, अनि यतै गाउँतिर कता केरुङ पनि होइन कि एउटा त्यो टिबेटको नेपाल नजिकैको एउटा गाउँको लामा चाहिँ यहाँ पूजा गरेर बसिरहेको है। अनि उस कहाँ गएर चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि उसलाई गुरु मानेर भिक्षु भएछ।
ओ।
ठ्याक्कै त्यो भनौँ न थेरवादी लुगा, अब लामा पनि होइन, उसले देखेको यता सुने सुनेको र भिक्षु बन्नु पऱ्यो भनेर भिक्षु बनेछ। अनि त्यो पहिलो चाहिँ जुन चाहिँ नानी काजी श्रेष्ठ भन्ने ऊ चाहिँ पहिलो सिनियर होइन, ऊ महाप्रज्ञा, अनि कोही महाज्ञान, कोही महादान, महामहा नाउँ लगाएर पाँचजना महाप्रज्ञा चाहिँ उहाँको नेतृत्वमा उहाँ फेरि त्यसपछि फेरि जुद्ध शमशेरको टाइममा थियो, त्यहाँ फेरि उजुरी पर्न गयो।
ए। ऊ चाहिँ महाप्रज्ञा। ए।
ल यहाँ त चाहिँ नि यिनीहरूले चाहिँ धर्म परिवर्तन गरेर भिक्षु भएछ, यो विदेशी धर्म मानेछ यिनीहरूले त, यो महाप्रज्ञा भन्ने त हिन्दू थियो, हिन्दू चाहिँ नि धर्म परिवर्तन बुद्धिस्ट बनेछ भनेपछि अब तपाईँको उसमा अब त्यहाँ ब्राह्मणहरूको पनि एटेन्सन भयो, आकर्षण भयो, ए हिन्दूलाई चाहिँ बुद्धिस्ट बनायो भनेर को हो त्यो भनेर भनेपछि त्यो नोर्बो लामा भन्नेलाई पनि पक्रियो, यी पाँचजनालाई पनि चाहिने पक्रियो होइन। त्यसपछि कारवाही भयो, जेलमा हाल्यो, नोर्बोलाई पनि तपाईँको उसमा भनौँ छोडेर जानु पर्ने। त्यसपछि ती सबैलाई चाहिँ तिमीहरू देश निकाला, देश निकाला भयो, यहाँ बस्नु पाउँदैन भनेर।
ए ए ए ए।
अनि उनीहरू पाँचजना चाहिँ त्यही नोर्बो लामाको पछि पछि चाहिँ नि यहीँ कता खासाको वरपर कतै होला, सानो एउटा गुम्बाको रहेछ, अब पढे लेखे त्यति धेरै जान्ने लामा पनि रहेछ, त्यहाँ गयो। तर त्यहाँ आएर खान पनि पाएन, नसिक्न पायो होइन।
गाह्रो भयो।
उनीहरू महायानी लामा बनेको हो, महायानी भिक्षु बनेको हो। त्यसपछि चाहिँ त्यहाँ अलपत्र पर्यो होइन। त्यसपछि त्यो नोर्बो लामाले के भन्यो भने अब यो म अब मेरो लामाको आएर तपाईँहरूलाई केही गर्न सक्दैन, बरु म पनि तपाईँहरूसँगै होइन निक्लेर खास धर्म सिक्ने भए इन्डियामा होइन, यहाँ चाहिँ नि बर्माबाट आएका भिक्षुहरू छन् पढे लेखेका, त्यहाँ गएर उ गरौँ भनेर। अनि छ ठाउँ ठाउँमा उनीहरू जेल नेलका धेरै घटनाहरूपछि लास्टमा उनीहरू गोरखपुरमा कुशीनगरमा चाहिँ एउटा बिहार थियो, त्यहाँ चाहिँ नि बर्माको एउटा एकदम वरिष्ठ भिक्षु ऊ चन्द्रमणि महास्थविर भन्ने बस्नुहुन्थ्यो, त्यहाँ पुगेछ र त्यहाँ चाहिँ उनीहरू बकाइदा अनि थेरवादी ढङ्गले भिक्षु भए। मैले छोटकरीमा भनेको सबै डिटेल्समा गएर त्यसरी चाहिँ नि उनीहरू त्यसपछि उनीहरू अब बिचबिचमा नेपाल आउँथे। उनीहरूमध्येमा एकजना टिबेटमा जाँदाखेरि एकजना साउ अथवा व्यापारी नै थियो एकजना चाहिँ, उसलाई चाहिँ उनीहरूले कन्भर्ट गरेको थियो। ऊ महाप्रज्ञाले एकजना भिक्षु बनाएछ फेरि नेवार एकजनालाई होइन, त्यो इटुम्बालको एकजना बनिया थरको उसलाई चाहिँ बनाएर उसलाई कर्मशील भन्ने एउटा लामा जस्तो महायानी भिक्षु बनाएको थियो। अनि उसलाई पनि लगेर त्यहाँ कुशीनगरमा भिक्षु बने, थेरवादी भिक्षु बने।
कर्मशील।
अनि त्यो कर्मशीलको नाउँ चाहिँ प्रज्ञानन्द भन्ने राखियो। अनि उहाँ चाहिँ काठमाडौँमा आएर पहिलोचोटि काठमाडौँको सडकमा भिक्षाटनमा गए।
ए
पहिलो एउटा थेरवादी भिक्षु पब्लिक उसमा चाहिँ देखा परेपछि अनि एकदम जुद्ध शमशेरको दरबारमा चाहिँ धेरै ताते सारा ब्राह्मणहरू यताउता सब लाएर चाहिँ त्यहाँ उजुर गर्न थाले। ल यहाँ त भिक्षुहरू छैन यसरी छैन होइन, जनतालाई पनि भड्काउन थाल्यो। अब त्यहाँ किन्रोल भन्ने बिहारमा चाहिँ नि दिउँसो दिउँसो धर्म प्रवचन हुन्थ्यो। अब यिनीहरूले त राज्य खत्तम पार्ने खालको त्यहाँ चाहिँ नि प्रवचन होइन हरू हुन थाल्यो, भाषणहरू हुन थाल्यो।
भड्काउ गर्न थाले।
भनेपछि अनि उनीहरूलाई पनि देश निकाला भए होइन। कोही चाहिँ महाप्रज्ञालाई चाहिँ नि भोजपुरमा जेलमा हाले। महाप्रज्ञासँग चाहिँ नि एकजना
जो श्रेष्ठ हुनुहुन्थ्यो।
अरू थियो, उहाँ भिक्षु, उहाँ सबभन्दा सिनियर मोस्ट नै उहाँ नै हो। तर पहिलो चाहिँ नि भिक्षु भएर काठमाडौँको सडकमा चाहिँ नि भिक्षाटन गर्ने चाहिँ प्रज्ञानन्द। उहाँ चाहिँ पछि भिक्षु सङ्घ बन्दाखेरि प्रथम चाहिँ नि उहाँ भिक्षु सङ्घको बनिया हुनुहुन्छ।
प्रज्ञानन्द जो चाहिँ बनिया हुनुहुन्थ्यो।
बनिया भनेको तपाईँको तुलाधर है, इतुम्बालको त्यो थियो।
तुलाधर।
अनि त्यसपछि फेरि यहाँ थुप्रै छ नि। त्यसपछि कसरी चाहिँ नि यो थेरवादको चाहिँ नि सङ्घर्ष सुरु, देश निकाला, जेल नेल सब सहेर चाहिँ त्यसमध्येमा पाल्पाको एकजना चाहिँ नि 16 वर्षको ठिटो, अहिले भिक्षु अमृतानन्द भनेर नाउँ सुन्छौँ नि, लालकाजी शाक्य, उहाँ चाहिँ महाप्रज्ञाको चाहिँ कुराबाट प्रभावित भएर महाप्रज्ञाको सँगसँगै चाहिँ नि श्रामणेर भएर अब त्यस बेला चाहिँ अनि भोजपुरमा चाहिँ नि पुग्दाखेरि उहाँहरूले जेलमा हालेको छ। एउटा फोटो पनि बाँकी छ। त्यस बेला महाप्रज्ञा र अमृतानन्दको चाहिँ त्यो फोटो छ। अमृतानन्द छिटो थियो बसेको, महाप्रज्ञा उठेको। तिनीहरूको चिवर चाहिँ नि बडो मार्मिक छ, कपडा टालेको चिवर। अहिले त अब अहिलेको भन्टे र भिक्षुहरू त रेशमको चिवर लगाउनुहुन्छ उहाँहरू,
तत्कालीन वास्तविक वस्तुस्थिति
वस्तु त्यस्तो थियो। तर उनीहरूले बुद्धिज्म खतम गरेर राणाको टाइममा त्यसबाट चाहिँ फेरि विद्रोहको चाहिँ नि सुरुवातको सिनेरी यस्तो सङ्घर्षमय रह्यो।
भनेपछि त्यतिखेरको हुनु, अब हामीसँग अलि धेरै समय छैन, छोटोमा जस्तो त्यतिखेरको नेपालको धार्मिक अवस्थालाई हेर्ने हो भने एकातिर हिन्दू धर्मको बोलबाला बढेको थियो, अर्कोतिर बुद्ध धर्मको नाममा वज्रयान बुद्ध धर्ममा वज्राचार्यहरू।
हजुर, वज्रयान पनि कसो भने खालि वज्राचार्यले शाक्यहरूको चाहिँ नि भनेर संस्कार पद्धतिमा पूजाआजा गर्ने पुरोहितको कामसम्ममा सीमित थियो।
अब त्यहाँनिर शाक्यहरूको भूमिका के थियो
अब शाक्यहरूको भूमिका चाहिँ नि केही शाक्यहरू चाहिँ नि यो नयाँ जुन उसमा पनि गए पछि त यसमा शाक्यहरूको हजुर त्यस बेला शाक्यहरूको चाहिँ बडो नाजुक स्थिति नै छ।
त्यो त पछि, ल त्यसलाई पछि मान्ने हो भने
अब जग्गा जमिन सबै गुठीको नहस नहस भइसक्यो होइन। अब बिहारमा पूजाआजा जिउँ त्युँ चलाउने भयो, वज्राचार्यले पनि पूजामा अलिअलि जे पनि भोजसोजसम्म अलिअलि आफ्नै आय स्रोतबाट खुवाउने भयो, अलिअलि एक दुई ऊ पनि कता कतै बाँकी जमिन थियो, त्यसबाट सानोतिनो पूजा चाहिँ चल्थ्यो। शाक्यहरूको चाहिँ नि बिहाल जो दरबारमा चाहिँ नि त्यो सुन चाँदी होइन हिरामोतीको उनीहरूको चाहिँ ठिकै ठिकै थियो, उनीहरूले चाहिँ आफ्नो जीविका चलाउँथ्यो, अलिकति सम्पन्न थियो।
सम्बन्ध थियो,
तर यस्तो काम नपाउनेहरूको चाहिँ नि बेहाल थियो, किनभने उनीहरूको कुनै आय स्रोत थिएन। त्यस कारण धेरै नाजुक थियो शाक्यहरूको चाहिँ नि एउटा गरिबी र दरिद्रताको चाहिँ नि बडो दर्दनाक स्थितिमा शाक्यहरूको चाहिँ, तर पनि उनीहरूले आफ्नो सकेको पूजाआजा गरिरहन्थ्यो।
आश्रित थिएन, आफूले सबैको आफ्नो भएको सर्वस्व गुमाउनु परेको अवस्था।
अब एक त्योभन्दा अगाडि तपाईँको शाक्यहरू भनेकै यहाँको राजाहरू हो, जमिनदारहरू हो। जस्तो तपाईँको ब्राह्मणपछि राजपूत क्षेत्रीयहरूको हैसियत थियो होइन, उनीहरूले यहाँको चाहिँ शासकै उनीहरू थियो, राजाभन्दा पनि शक्तिशाली थियो। त्यसैले त यो पृथ्वीनारायण शाहले चाहिँ यहाँ अट्याक गर्ने बेलामा जयप्रकाश मल्लले शाक्यहरूसँग चाहिँ नि सम्झौता गरेर उसको छोरीलाई चाहिँ नि जीवित तलेजुको रूपमा चाहिँ नि स्थापना गरेर उसलाई टोकेर उसबाट टिका लिएर उसलाई आफ्नो चाहिँ नि जनताको समर्थन प्राप्त गरेको थियो। तर त्यो काम लागेन, टु लिटल टु लेट भनौँ न। जयप्रकाश मल्लले यो कुरा धेरै कुराहरू पृथ्वीनारायण शाहले चारैतिर घेरिसकेको थियो र पहिले कुनै समयमा सायद यहाँ कुरा पनि पृथ्वीनारायण शाहलाई चाहिँ नि त्यो ज्ञानकर बाडा जो होइन यो मनोकामना गोर्खा काली यो पाल्पाको ऊ होइन यो छप्रीबारा यो ठाउँका जुन गुरुको काम गर्ने ज्ञानकर बाणालाई चाहिँ नि पृथ्वीनारायण शाहको दरबारमा उसलाई चाहिँ त्यहाँ एक्सेस थियो र नेपालको बारेमा सबै उसबाट कुरा सुनेको थियो र उसैको एडभाइस चाहिँ नि पृथ्वीनारायण शाहले सजिलो सिधो काठमाडौँ भनौँ न कुमारी जात्राको दिनमा हमला गरेर बिना ठुलो हिंसा नै नगरिकन कुमारीको हातबाट टीका लाउनु पर्ने हो।
भैरव
पछाडि चाहिँ नि ज्ञानकर बाणाले चाहिँ भूमिका खेलेको देखिन्छ त्यसका, होइन?
भनेपछि पृथ्वीनारायण शाहको पालामा बरु बुद्ध धर्मको केही थियो, तर त्यसपछि जब राणाकालसम्म आइपुग्दाको अवस्था चाहिँ, किनभने राणाकालमा आएपछि 1910मा मुलुकी ऐन बन्यो, त्यसमा चाहिँ पुरै चाहिँ मनुस्मृतिको आधारमा त्यो चाहिँ बन्यो,
त्यहाँसम्म थियो, अवस्थामा खतम भयो। हजुर, जातमा बाँडेपछि अब त्यसपछि चाहिँ हुन त मुलुकी ऐनमा पनि त्यही जयश्री मल्ल जस्तै बुद्धिस्टहरूको जात ग्रुप र हिन्दूहरूको जात ग्रुप त नेवारको जयश्री मल्लकै थियो, होइन? त्यसैलाई फेरि नेपालभर फैलाएको त हो नि जङ्गबहादुरले।
फैलिएको हो,
अब त्यसमा मगर, गुरुङ, अब खस, राई, लिम्बू, दलित सबैलाई चाहिँ त्यसबाट बाँडियो। पहिले त जयश्री मल्लको पालामा त नेवारको मात्र थियो, होइन? तर त्यसमा अझै पनि नेवारहरूको स्तर अलिकति एक तह घटायो, बाहुन क्षेत्रको तह अलिकति बढायो।
बढायो, त्यसलाई देशभरि फैलाइदियो।
अब बाहुन पुरोहित चाहिँ नै फैलाइदियो। त्यो स्थितिमा चाहिँ बुद्ध धर्मको नष्ट भ्रष्ट करिब करिब अन्त भइसकेको बेलामा फेरि चाहिँ नि यसरी विद्रोह सुरु भयो। दुई किसिम, दुई ठाउँबाट विद्रोह सुरु। एउटा एकजना जगतमान वैद्य जो धम्मा होइन धम्मादित्य धम्माचार्य अनागारिका भएर अनागारिकको पोजिसनमा आएर यहाँ फेरि शाक्यहरूको बिचमा बुद्ध जयन्तीको थेरवादको बुद्ध धर्मको प्रवेश भयो। अर्को चाहिँ तपाईँको टिबेटको जुन चाहिँ क्यान्छे लामा र नोर्बु लामा, उहाँहरूको उसबाट यहाँ विद्रोह 5जना भिक्षुहरू भयो।
बाट
अनि उनीहरू हजुर।
त दर्शकवृन्दहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र हामीले आजसम्म यो नेपालमा बुद्ध धर्मको रिभाइभल को एउटा पोजिसनसम्म हामी आएर हामी फेरि अर्को नयाँ एपिसोडमा हामी नयाँ नेपालको रिभाइभल को समयदेखि यताको कुराहरू लिएर आउने नै छौँ र अहिलेलाई यहाँहरूसँग हामी बिदा माग्दछौँ। नमस्कार।